समय तपस्या गर्नु पर्यो। तपस्याबाट यो संसारमा केही सृष्टिहरू गर्नुपर्नेछ। म तपस्याको लागि बस्दैछु, तपस्या गर्छु।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै नमो नमः।
मित्र कैटभ, मित्र कैटभ, आज म अत्यन्तै प्रसन्न छु र प्रसन्न त तिमीलाई पनि त भइरहेको जस्तो मलाई अनुभूति भइरहेको छ। मित्र मधु,
हे मधु, यो सम्पूर्ण चराचर जगतमा एक छत्र राज गरी नायक बन्नको लागि हामी दुई मित्र यो धरातलमा जन्म लिएको छौँ। यहाँ राज गरी सम्पूर्ण देशलाई परिवर्तन गरेर आफ्नो मुठीमा कचाकुचुक बनाएर राख्ने समय आएको छ।
अति सुन्दर मित्र, आज स्वयं देवी आज हाम्रो तपस्या देखेर प्रसन्न भएर हामीलाई कहिले पनि नमर्ने वरदान अर्थात् इच्छा मरण वरदान प्राप्त भएको छ मित्र।
अहं ब्रह्मास्मि। हे मधु, कताबाट यो ओमको ध्वनि आइरहेको छ? ए, कताबाट यो ध्वनि मलाई यो मेरो कानमा गुन्जिरहे?
ओ मित्र, कता कता मेरो यो कर्णद्वारमा पनि ओम ओमको ध्वनि।
हे मधु, हे कमलको फुलमा विराजमान। ए मधु, भन्नु यसलाई, मलाई कुनै पनि कुनै प्राणी राम्रो देख्यो भने मलाई जलन हुन्छ भनेर यो मेरो मुटु भत भत बोल्छ भनेर भन्न। मलाई स्थान चाहियो रे मधु।
मित्र मलाई पनि यो आसन असाध्यै मन परेको छ मित्र। अब यो आसनमा जो कोही भए तापनि यो आसनलाई अब हाम्रो अधीनमा बनाउनु पर्नेछ मित्र।
मधु, यो सुगन्ध। यति सुन्दर नगरीमा सिद्धि फुलेर दारी फुलेर विराजमान भएका यो कमलको फुलमा सुहाएन रे मधु। सुहाउने भनेको हामीलाई हो।
अवश्य कैटभ,
मलाई यो स्थान चाहियो रे मधु, मलाई यो स्थान चाहियो।
तिमी कदापि पनि चिन्तित नहो। अब यो स्थानलाई स्वयं अब यो हामी दुई मित्रको अधीनमा बनाउनु पर्छ मित्र। यसलाई अहिले यो स्थानबाट म वञ्चित गरिदिनेछु।
अरे वृद्ध, अझै पनि शान्त छु। मैले कराएको मेरो वाणीबाट निक्लेको शब्द तिमीलाई यो कानमा तिमीलाई च्यास्सै घुच्दैन, उठ्दैनौ तिमी, अझै पनि ध्यानमा लीन हुने। उठा यसलाई मधु। को हौ तिमीहरू? को हौ? यो के गर्दैछौ तिमीहरू?
ए मित्र, यसले को हो भनेर हामीलाई पुकारिरहेको छ।
यो मेरो आसनमा के गर्दैछौ तिमीहरू? हँ? को हौ तिमीहरू?
यसलाई थाहा छैन यो ब्रह्माण्डका नायक दुई मित्र मधु र कैटभ अब यो स्थानलाई आफ्नो बनाउन आइसकेको छ भने।
ए मूर्ख हो, यो मेरो आसन हो। मैले यहाँबाट सारा संसारको सृष्टि गरिरहेको छु। तिमीहरू को हौ मेरो सृष्टिमा बाधा पुर्याउने?
बाधा पुर्याउन चिनेको छैनौ हामीलाई, चिनेको छैनौ। तिमीले सजाएका धर्म कर्म न्यायको सबैको पासा पल्टिनका लागि हाम्रो जन्म भएको हो।
ए, तिमीहरूले यो राम्रो कार्य गर्दै छैनौ। सुन, यो